नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच भेटवार्ता। नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको मोदीको भनाई। सोमबार ओलीको रुसी राष्ट्रपति पुटिनसँग पनि भेट हुँदै।
अनियमित ऋण प्रवाह र पारदर्शिताको अभावले बैंकिङ प्रणाली सङ्कटमा। केन्द्रीय बैंकको सुधारका प्रयासहरू असफल। वित्तीय साक्षरता अभियान सञ्चालन गर्न आवश्यक।
जलविद्युत आयोजना सञ्चालनको जिम्मा राज्यले लिनुपर्नेमा सांसदहरूको जोड। अन्तर सरकारी निकायको समन्वयमै प्रश्न। निकुञ्जमा पनि जलविद्युत आयोजना निर्माण गर्न दिनुपर्ने माग।
उखु किसानको आन्दोलनकै बीच दुग्ध किसान पनि सडकमा। बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने माग। अभिभावक बन्नुपर्ने सरकार मूकदर्शक।
सुदूरपश्चिमी क्षेत्रमा महिला मृत्युको कारण बन्दै छाउपडी। कुप्रथा अन्त्यको मुद्दा प्रभावविहीन, महिलाहरू नै जागरुक र सचेत हुनुपर्ने।
भारत चीन सम्बन्ध सुधार्ने भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीको प्रतिबद्धता। चीनमा फेरि सिधा हवाई उडान सुरु गर्ने भारतको घोषणा।
र खेल इतिहासमा छुट्टै पहिचान बनाएको उसुको 20औं एसियाली खेलकुदमा पनि पदक ल्याउने लक्ष्य। राज्यको भने उपेक्षामा लक्ष्य प्राप्तिमा बाधक बन्ने खतरा।
अब समाचार विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन चीन पुगेका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्मानमा चिनिया राष्ट्रपति सीले आयोजना गरेको दिवा भोजको क्रममा आइतबार दुई प्रधानमन्त्रीबीच भेट भएको हो। भेट पश्चात भारतीय प्रधानमन्त्री मोदीले ट्वीट गर्दै नेपाल र भारतबीच गहिरो र विशेष सम्बन्ध रहेको बताएका छन्। साथै प्रधानमन्त्री ओलीले समाजवादी गणतन्त्र भियतनामका समकक्षी फाम मेन चिङसँग पनि चीनको थियानजिनमा भेटवार्ता गर्नुभएको छ। भेटको अवसरमा दुई देश बीचको सांस्कृतिक, कूटनीतिक र आर्थिक सम्बन्ध र सहकार्यको विविध पक्षमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भियतनामी प्रधानमन्त्री चेङले उपराष्ट्रपति वाती आनहसुआनको भर्खरैको नेपाल भ्रमणको स्मरण गर्दै प्रधानमन्त्री ओलीलाई भियतनाम भ्रमणको निम्ति आमन्त्रण गर्नुभयो। प्रधानमन्त्री ओलीले भियतनामको स्वतन्त्रताको लडाईँमा नेपालको ऐक्यबद्धता प्रकट गर्दै छोटो अवधिमा देशले गरेको प्रगति सबैको निम्ति प्रेरक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल आउँदो वर्ष विकासशील देशमा स्तरोन्नति हुने अवगत गराउँदै पर्याप्त प्रतिफल प्राप्त हुने ऊर्जा क्षेत्रमा लगानी गर्न पनि आह्वान गर्नुभयो। उहाँले समकक्षी चेङलाई नेपाल भ्रमणको निमन्त्रणा पनि गर्नुभयो। भेटमा भ्रमण दलमा सहभागी मन्त्री, सांसद र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको सहभागिता थियो। प्रधानमन्त्री ओली र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच सोमबार भेटवार्ता हुँदैछ।
प्रधानमन्त्री केपी शर्मा ओली साङ्घाई सहयोग संगठन सम्मेलनमा सहभागिता जनाउन अहिले चीनमा हुनुहुन्छ। विश्वका 50 भन्दा धेरै देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख सहभागी हुने यस सम्मेलनमा नेपालका प्रधानमन्त्री ओलीले विभिन्न शक्तिशाली देशका प्रमुखहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ, जसको सुरुवात उनले शनिबार चिनिया राष्ट्रपति सीसँगको भेटवार्ता गरिसक्नुभयो भने सोमबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्दै हुनुहुन्छ। राष्ट्रियताको सवालमा उच्च छवि बनाउनु भएका प्रधानमन्त्री ओली यति बेला देशभित्र मात्रै होइन, देश बाहिर पनि उत्तिकै चर्चामा हुनुहुन्छ। यसपटकको चीन भ्रमण र भेटवार्ताको सुरुवातबाट नेपालले के अपेक्षा गर्न सक्छ त? एक रिपोर्ट।
चीनमा जारी साङ्घाई सहयोग संगठन सम्मेलनमा सहभागी जनाउन प्रधानमन्त्री केपी शर्मा ओली चीनमा रहेका छन्। यस सम्मेलनमा द्विपक्षीय सहकार्य, भूराजनीति मामिला, सैन्य शक्ति र आर्थिक विकासका विषयमा औपचारिक तथा अनौपचारिक छलफल हुनेछ। साङ्घाई सहयोग संगठन एसपीओ स्थापनाको मुख्य उद्देश्य नै सदस्य राष्ट्रहरूबीच क्षेत्रीय शान्ति, आपसी सहकार्य, प्रति आतंकवाद, पृथकतावाद र अतिवाद विरुद्धको सहकार्य हो। यो एसियाको महत्त्वपूर्ण क्षेत्रीय संगठन पनि हो। चीन र रुस सहित 10 स्थापनाकालीन राष्ट्रहरू रहेको यो संगठनमा नेपाल हाल संवाद सहकार्य अर्थात् डायलग पार्टनर मुलुकका रूपमा रहेको छ।
यस्ता बहुपक्षीय संगठनमा नेपालले पनि सदस्यताको अपेक्षा राखेको छ, जुन कुरा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपतिसँगको भेटमा उल्लेख पनि गरेका छन्। विभिन्न छिमेकी देशका प्रमुखसँगको साइडलाइन भेटवार्तामा देशको सुरक्षा र हितको पक्षमा बोल्ने यो सुनौलो अवसर भएकाले यसको भरपूर उपयोग गर्नुपर्ने परराष्ट्र मामिलाका जानकारहरूको सुझाव छ।
वार्तामा नेपालले नै खोजिरहेको, नेपालभित्र विषय उठिरहेको विषय, चीन र भारतले अहिले लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा गरेको सहमतिका विषयमा हामी किन गर्यो चीनले, जबकि त्यो विषय त हाम्रो दाबी छ, हामी बेगर किन गरे उनीहरूले भनेर हामीले यहाँ प्रश्न उठाइरहेका थियौँ। त्यो सबैभन्दा माथिल्लो हाइएस्ट लेभलमा चीनको पनि निर्णायक नीति निर्माणको निर्णायक तहमा रहेको टिमसित हाम्रो प्रधानमन्त्रीले सिधै कुरा राख्ने एउटा अवसर मिल्यो।
साङ्घाई सहयोग संगठन सम्मेलनकै अवसर पारी प्रधानमन्त्रीले चीनसँग भारत र चीनले नेपालको सार्वभौम भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई प्रयोग गरी व्यापारिक मार्ग खोल्ने सम्झौता गरेको बारेमा नेपालले स्पष्ट अडान मात्रै राखेन, यसमा चीनको सहयोगको पनि अपेक्षा गरेको छ। अब भारतसँग पनि यसैगरी स्पष्ट कुरा गर्नुपर्छ भनेर प्रधानमन्त्री ओलीलाई सुझावको ओहिरो लागेको छ। साथै सीमा विवादको मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने माग भइरहेका बेला ओलीको चीन भ्रमण र विभिन्न देशका प्रमुखसँग प्रतिनिधिमूलकको भेट उचित अवसर हुने विश्वास गरिएको छ।
आज मात्रै उहाँले मालदिप्सको राष्ट्रपतिलाई भेट्नुभएको छ, भियतनामको प्रधानमन्त्रीलाई भेट्नुभएको छ। अब भोलि त्यसै गरी अरू मतलब चाहिँ त्यहाँका सहभागी नेताहरूलाई भेट्ने कार्यक्रम छ। यस हिसाबबाट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार, हाम्रो राष्ट्रिय हितको प्रवर्धन र सँगै अब द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउँदा हाम्रा द्विपक्षीय व्यापारहरू, लगानीका सम्भावनाहरूको खोजी अनि सँगसँगै अरू हाम्रा सल्टाउनु पर्ने विषयहरू तिनीहरूलाई बढाउने एउटा अवसरको रूपमा प्रयोग गर्नुपर्छ।
प्रधानमन्त्रीले विभिन्न देशमा सरकार प्रमुखसँग भेटवार्ता गर्ने भएकोले उक्त देशसँग व्यापारिक तथा द्वैत सम्बन्धलाई अझ प्रगाढ र स्पष्ट पार्ने सुवर्ण अवसर पनि हुन सक्ने भएकोले यसको उपयोग गर्न चुक्न नहुने सुझाव पनि परराष्ट्रविदहरूको छ। साङ्घाई सहयोग संगठन सम्मेलनमा नेपाल जस्तो विकासशील मुलुक सहभागी हुन पाउनु आफैमा गर्वको कुरा हो, तर यसको भरपूर उपयोग गरी नेपालको आर्थिक विकास र अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान स्थापित गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा।
नेपालको बैंकिङ प्रणाली नियमनको कमजोरी, अनियमित ऋण प्रवाह र पारदर्शिताको अभावले संकटमा परेको देखिन्छ। ठूला व्यवसायीले दिएका सहुलियतपूर्ण ऋण र सर्वसाधारणप्रति कठोरता देखाउँदा वित्तीय असमानता बढेको देखिन्छ। डिजिटल बैंकहरूको विस्तार भए पनि साइबर सुरक्षा र ग्राहक हितमा ध्यान नपुगेको पनि प्रश्नै छ। नेपाल राष्ट्र बैंकले सुधारका प्रयास गरे पनि ती प्रभावकारी हुन सकेका छैनन्। एक रिपोर्ट।
नेपालको बैंकिङ क्षेत्र पछिल्ला केही वर्ष यता आर्थिक अस्थिरता, नियामक कमजोरी र सार्वजनिक अविश्वासको चपेटामा परेको छ। अर्थतन्त्रको मेरुदण्ड मानिने बैंकिङ प्रणालीलाई जब पारदर्शिता, जवाफदेहिता र दीर्घकालीन नीतिको अभावले अप्ठ्यारो पर्छ, त्यो वित्तीय सङ्कटको कारण मात्र बन्दैन, समग्र राष्ट्रको विकास सम्भावनाको बाधक पनि बन्छ। निजी क्षेत्रका ठूला उद्योगी तथा व्यवसायीहरूलाई दिएको अनियमित ऋण निश्चित अवधिसम्ममा पनि व्यवसायीले ऋण फिर्ता गर्न नसक्नु तथा नेपाल राष्ट्र बैंकले कडाइका साथ नियमन गर्न नसक्दा बैंकहरूप्रति सर्वसाधारणको विश्वासमा कमी आएको देखिन्छ। केही बैंकहरूमा तरलता अभाव, सञ्चालकहरूकै आन्तरिक मिलेमतोबाट भएको ऋण प्रवाहमा जोखिम तथा पुनः पुँजीकरणको असक्षमता आदिले वित्तीय प्रणालीको असुरक्षालाई प्रस्ट्याएको छ। बैंकहरूले मुनाफा कमाउने नाममा उच्च ब्याजदर लिई सर्वसाधारणलाई ऋण दिने गर्छन्, तर ठूला व्यवसायीहरूलाई न्यूनतम ब्याजदरमा सहुलियतसहित ऋण उपलब्ध गराएको तथ्यले वित्तीय समावेशीकरणमा असमानता देखाएको छ। यस्तो अवस्थाले मध्यम वर्ग, साना व्यवसायी, कृषि क्षेत्र तथा नयाँ उद्यमीहरूलाई बैंकिङ प्रणालीबाट विमुख गराइरहेको छ। डिजिटल बैंकिङको विकाससँगै साइबर सुरक्षाको चुनौती, ग्राहक संरक्षणको अभाव तथा प्रणालीगत पारदर्शिताको कमीले बैंकप्रतिको अविश्वास थप गहिरिएको छ। फाइनेन्स कम्पनीहरू, सहकारी संस्था र अनौपचारिक ऋण दिने निकायहरू मार्फत भइरहेको अनियन्त्रित वित्तीय कारोबारले पनि बैंकिङ क्षेत्रलाई दबावमा पारेको छ। नेपाल राष्ट्र बैंकले बेला बेलामा नियमनात्मक परिपत्र, मर्जरको रणनीति, ऋण कडाई तथा अनुगमन अभियानको घोषणा गरेको भए पनि ती अधिकांशमा प्रभावकारिता देखिएको छैन। नियमन गर्ने निकाय स्वयं राजनीतिक हस्तक्षेप, सञ्जालगत चलखेल र नीतिगत अलमलको शिकार बनेको देखिन्छ। अबको आवश्यकता भनेको संस्थागत स्वच्छता, पारदर्शिता र नीतिगत प्रष्टता मार्फत दिगो वित्तीय सुधार हो। ऋण प्रवाहमा पारदर्शी प्रक्रिया, पुनर्कर्जाको नियमन तथा ठूलो रकमको ऋण स्वीकृतिका लागि विशेष निरीक्षण संयन्त्रको व्यवस्था हुनुपर्छ। समयमा ऋण फिर्ता नगर्ने व्यवसायहरूलाई सार्वजनिक रूपमा जिम्मेवार बनाउन आवश्यक छ। त्यसैगरी ग्राहक हितमा केन्द्रित सेवा प्रवाह, डिजिटल बैंकिङ सुरक्षाको बलियो पूर्वाधार तथा ग्रामीण क्षेत्रसम्म बैंकिङ पहुँच विस्तार गर्नुपर्नेछ। वित्तीय साक्षरताको अभावलाई अन्त्य गर्न राष्ट्रव्यापी अभियान चलाउन आवश्यक छ। बैंकले निर्धारण गर्ने आधार दर पारदर्शी हुनुपर्छ। आधार दर तयार गर्दा बैंकले ऋणीलाई झन ऋणको भार थोपर्ने नीति लिनु हुँदैन। निश्चय नै बैंकले ऋण दिने भनेको ऋण तिर्नेलाई र जोखिम उठाएर उद्योग धन्दा चलाउनेलाई नै हो। बैंकिङ क्षेत्रले उद्योग मैत्री र आत्मनिर्भर बन्ने नीतिलाई प्रोत्साहन गर्न जरुरी छ। बैंकबाट धेरै ठूलो परिमाणमा ऋण लिने उद्योगी र व्यवसायले स्वदेशमा उद्योग र व्यवसाय चलाएका छन् कि छैनन् भन्ने विषयमा बैंकिङ क्षेत्रले अनुगमन गरेर बेला बेलामा सरकारलाई रिपोर्ट बुझाउन आवश्यक छ, जसले सरकारलाई उद्योग मैत्री नीति व्यवहारमा लागू गर्न सहयोग पुग्छ। बैंकिङ प्रणालीप्रति आम नागरिकको विश्वास भनेको सम्पूर्ण आर्थिक प्रणालीको मेरुदण्ड हो। जब जनताले बैंकमा राखेको रकम सुरक्षित, पारदर्शी र लाभप्रद महसुस गर्छन् तब मात्रै वित्तीय प्रणाली सबल बन्छ। त्यसैले बैंकिङ सुधार कुनै एक निकायको जिम्मेवारी होइन, यो सरकार, नियामक, बैंकहरू, व्यवसायी र नागरिक सबैको साझा दायित्व हो। समाधानका लागि संस्थागत पारदर्शिता, पेसागत व्यवस्थापन प्रणाली, ऋण नीतिको कडाई र वित्तीय साक्षरता आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सुदूरपश्चिम र कर्णाली प्रदेशको मौलिक पर्व गौरा काठमाडौँको टुँडिखेलमा पनि भव्यताका साथ मनाइएको छ। भाद्र कृष्ण वा शुक्ल पक्षको औँसी तिथिमा पाँच थरीका गेडागुडी अर्थात् बेरुडा भिजाएर सुरु हुने गौरा पर्व महिला दिदीबहिनी निराहार व्रत बसी शिव र गौरीको पूजा अर्चना गरेर मनाउने गरिन्छ। केही समय पहिले सुदूरपश्चिम र कर्णाली प्रदेशमा सीमित गौरा पर्व पछिल्लो समय राजधानी लगायतका विभिन्न स्थानमा समेत भव्यताका साथ मनाउने गरिएको छ। एक रिपोर्ट।
संस्कृति र संस्कारको कुनै सीमा हुँदैन भने झैँ कुनै बेला सुदूरपश्चिम र कर्णाली प्रदेशमा सीमित रहेको गौरा पर्व अहिले राजधानीमै भव्यताका साथ मनाइँदैछ। काठमाडौँको टुँडिखेलमा हजारौंको उपस्थिति बीच महिला दिदीबहिनीहरू परम्परागत पहिरनमा सजिएर देवी गौरीको पूजाआजा गर्दैछन्। महिला पुरुष सबैजना गोलो घेरा बनाएर सामूहिक रूपमा डेउडा खेल खेलिरहेका छन्। यसले राजधानीमा नै सुदूरपश्चिमको मौलिक संस्कृति झल्काइरहेको स्पष्ट देखिन्छ।
बिरुडा पञ्चमीको दिनदेखि यसको सुरुवात हुन्छ। बिरुडा भिजाउने, बिरुडा धुने, अनि भित्री दुब्धाको र सप्तमी भन्छन् नि, त्यसको पूजा गर्ने, भित्री गौरा आउने र त्यो पछि अठेवाली आज अष्टमीको दिन चाहिँ गौरा पर्वको रूपमा पूजन गरिकन मनाइन्छ। हामी हाम्रो महादेव स्थान कोटेश्वरमा यसको पूजन सुरु हुन्छ। आज पनि त्यहाँ पूजा भइरहेछ। अब गौरादेवी त्यहाँबाट यहाँ प्रस्थानको सिलसिलामा हुनुहुन्छ। त्यहाँबाट आएपछि यतिका पब्लिकहरूलाई गौरा देवीको दर्शन गराउन हामी यहाँ ल्याउने गरेका छौँ प्रत्येक वर्ष।
भगवान शिव र पार्वतीको विवाह, भगवान के अरे माता पार्वतीले शिवजीलाई पाउनलाई व्रत उपवास बस्नुभयो। अनि व्रत उपवास बसेपछि उनीहरूको अब जुनै दिन भगवानको अब यही दिन उनले अब मन पराए। अनि त्यो कारणले चाहिने भाद्र शुक्ल अष्टमी भनेको छ, त्यो पनि भाद्र शुक्ल अष्टमीको दिन मात्रै मनाउने। त्यो दिन अगस्त्य ताराको यदि उदय भयो, अगस्त्य तारा उदय भयो भने त्यसपछि भदौको कृष्ण अष्टमीको दिन मनाउने अब पहिलेदेखिको प्रचलन हो त्यो।
50 सालमा मेरो क्यासेटको रूपमा आयो र 62 सालमा मैले कोमल ओलीजीसँग दोहोरी बनाएँ। अहिलेसम्म पनि त्यत्तिकै मन पराइदिनु भएको छ। तपाईँहरूको अगाध माया मलाई प्राप्त भएको छ, त्यसैले म धन्य हुन पाएको छु। अब म राई झुमा सुनाउँछु, हजुरहरू सबै एकपटक गाउनु होला है त। प्लिज मेरो ट्र्याक दिनु होला, ट्र्याक नम्बर 2 राई झुमा ओरिजिनल याम्ची।
दिन भनेको पार्वती हुन्, महेश्वर भनेका शिवजी हुन्। केटा मान्छे ताकाधारी हो भने जनै बुढीमा जनै लाउँछ भने हामी लेडिज पनि हिन्दू नारी, हामी पनि ताकाधारी हौँ। यसरी लाउँछ कसैले कसैले, हामीले चाहिँ नदेखिने गरी यसरी जनै लाउँछौँ। यो जनै हो हाम्रो। यो जनैको लागि निलाहार व्रत बसेर हामीले पुत्रदा एकादशीदेखि लसुन प्याज मासु केही नखाएर हामी एकादशी, त्यो निर्जला एकादशीदेखि हामी यसको लागि व्रत बस्छौँ।
गौरा पर्व सुदूरपश्चिमेली समाजको पहिचान पनि हो। यो दृश्य केवल धार्मिक मात्र नभएर सामाजिक एकताको प्रतीक पनि बनेको छ। गौरा पर्वले राजधानीमै सुदूरपश्चिमेली समाजलाई जगेर्ना गर्न योगदान दिइरहेको स्पष्ट देखिन्छ। 2082 सालको गौरा पर्व देउडा खेल, ठाडो खेल, पुतली नाच र छलिया बाजा बजाएर भव्यताका साथ मनाइएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको आर्थिक विकासको प्रमुख आधार मानिएको जलविद्युत क्षेत्रको विकासमा सरकार नै बाधक बनिरहेको आरोप सरकारले खेप्दै आएको छ। सरकार मात्र नभएर सरकारी निकायहरूले पनि जलविद्युत क्षेत्रको विकासमा बाधा पुर्याइरहेको कुराहरू सतहमै छन्, जसको कारण विगत केही समय यता विद्युत खरिद बिक्री सम्झौता अर्थात् पीपीए समेत हुन सकेको छैन। यसैबीचमा वन तथा वातावरण मन्त्रालयले भने जलविद्युत आयोजनालाई मन्त्रालयले आवश्यक सहजीकरण गर्ने बताएको छ। एक रिपोर्ट।
आइतबार कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बस्यो, जहाँ जलविद्युतका क्षेत्रमा देखिएका विभिन्न समस्याहरूका बारेमा व्यापक छलफल समेत चल्यो। बैठकमा हाइड्रोपावरहरूको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको वातावरणीय व्यवस्थापन योजना परिमार्जन EMP update गर्ने विषयमा देखिएका समस्या मुख्य छलफलको विषय रह्यो। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रकी सांसद मीना तामाङले मुलुक समृद्धिको आधार जलविद्युत आयोजना मात्रै भएको बताइन्। जलविद्युत आयोजना हावा, पानी, वन, जंगल, जडीबुटी भनेको राष्ट्रको धन भएकोले यसलाई कसरी सञ्चालन गर्ने भन्ने जिम्मा राज्यले लिनुपर्नेमा उनले जोड दिइन्। सांसद तामाङले हाल निकुञ्ज तथा संरक्षण क्षेत्रमा जलविद्युत निर्माणमा कानूनले नै अवरोध गरिरहेको उल्लेख गरिन्।
यो हाइड्रो पावर भनेको हावा, पानी, वन, जङ्गल, जडीबुटी भनेको त यो त राष्ट्रको धन हो नि। यो राष्ट्रको धनलाई कसरी कुन ढङ्गले सञ्चालन गर्ने र यसले राज्यको अनरसीमा छ कि छैन? यहाँ थुप्रै कम्पनीहरू त यहाँ प्रतिस्पर्धा छ, यति प्रतिस्पर्धा छ कि हाम्रो मेन चिजहरूमा चाहिँ प्रतिस्पर्धी ढङ्गले आइरहेको छ, तर आउन त आइरहेको छ, तर दिँदाखेरि कतिसम्म दिने, कहाँसम्म दिने, कुन कुन चिजलाई दिने भन्ने कुरालाई अलिकति मध्यनजर गर्नुपर्छ। र अहिले यो जुन विषय आएको छ, हामीले दिनु हुँदैन भन्ने कुरा होइन, दिनुपर्छ।
नेकपा एमालेकी सांसद सरस्वती सुब्बाले जलविद्युत परियोजना निर्माणका सन्दर्भमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको बीचमा समन्वय नहुने गरेकोमा प्रश्न उठाइन्। ऊर्जा र वन मन्त्रालयको भेट हुँदैन कि जस्तो लाग्न थालेको भन्दै सांसद सुब्बाले बैठकमै व्यङ्ग्य गरिन्।
पहिला पहिला चाहिँ वन मन्त्रालय र भूमि सुधार मन्त्रालयको समन्वय हुँदैन थियो। अहिले चाहिँ ऊर्जा मन्त्रालय र वन मन्त्रालयको पनि भेट हुँदैन कि जस्तो लाग्न थाल्यो, किन सिंहदरबारभित्रै छ, भेटघाट चाहिँ किन नभए होला, बरु पुल बनाइदिनु पर्छ भने हामी लाग्न पर्यो, होइन भने मन्त्रालयले यो के चाहिँ आयोजना बनाउन दिनु भएन, बनाउन दिने हो भने दुईटा मन्त्रालय बिचको समन्वयमा कहाँ रुख काट्न मिल्छ, कहाँ रुख काट्न मिल्दैन, कहाँनिर चाहिँ सुरुङ खन्नलाई चाहिँ डाँडो खन्न कि डाँडो पर्छ पर्दैन भन्ने कुराको अनुगमन पनि यो मन्त्रालयले संयुक्त रूपमा गर्नु पर्यो र त्यसपछि जुन समयमा ऊर्जा मन्त्रालयले यति वर्षभित्र काम गरिसक भनेर लाइसेन्स दिन्छ, त्यो लाइसेन्स दिने बेलामा वन मन्त्रालयले पनि थाहा पाउनु पर्यो हामी पनि त्यहाँनिर छौँ है भन्ने हिसाबले।
यस्तै नेपाली कांग्रेसका सांसद वीरबहादुर बलायरले तत्काल केही नेपाल ऐन संशोधन गरेर संरक्षित क्षेत्र र आरक्षण निकुञ्जमा जलविद्युत आयोजना निर्माण गर्न दिनुपर्नेमा जोड दिए। ऐनलाई संशोधन गरी मार्ग प्रशस्त नगरेसम्म ऊर्जाका माध्यमबाट मुलुकलाई समृद्ध बनाउँछौं भनेर नारा लगाउनुको कुनै अर्थ नरहेको उनको भनाइ छ।
ऊर्जाका माध्यमबाट मुलुकले कसरी समृद्धि हासिल गर्छ यो चाहिँ बडा कठिन कुरा हो। त्यसैले कुरा के हो भनेदेखि अहिलेलाई हामीले चाहिँ परियोजना जहाँ परियोजना चाहिँ अगाडि बढिसकेको छ त्यो बढ्ने कुरालाई र चाहिँ केही छिटो यदि चाहिँ ऐनका माध्यमबाट आउनका लागि केही गाह्रो हुन्छ भने हाउस चलिराखेको बेलामा चाहिँ नेपाल ऐनको केही संशोधन, केही चाहिँ दफाहरूलाई संशोधन गरेर पनि चाहिँ यो बार बार चाहिँ यो आइराख्ने यो समस्या हामीले यसमा चाहिँ भाग लिइराख्नुपर्ने यो देशका लागि चाहिँ सधैँभरि चाहिँ यो एउटा अप्ठ्यारो र बाधक रूपमा चाहिँ भयो।
बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्जभित्र निर्माणको लागि लगानी भइसकेका जलविद्युत आयोजनालाई मन्त्रालयले सहजीकरण गर्ने बताए। लगानी हुन बाँकी रहेका आयोजनालाई अगाडि बढाउने विषयमा भने थप छलफल आवश्यक रहेको उनको भनाइ छ। राज्यका निकायबाट अनुमति लिएर निर्माणका लागि तयार भएका परियोजना रोकेर व्यवसाय र राज्यलाई नोक्सानी गर्ने पक्षमा मन्त्रालय नरहेको सचिव मिश्रले स्पष्ट पारे।
हाम्रो स्पष्ट धारणा के हो भने लगानी भइसकेका आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ वन मन्त्रालयको र बाँकीका लागि छलफल गरौँ, कानुनलाई कसरी गर्नुपर्छ। तर हिजोको कानुन अनुसार राज्यकै निकायबाट अनुमति लिएर अगाडि गएका आयोजनाहरूलाई चाहिँ रोकेर व्यवसाय र राज्यलाई नोक्सान गर्नु हुँदैन भन्ने नै हो। त्यसका लागि विधिवत रूपमा हामीले मन्त्री परिषदमा लगेर यो हदसम्मको, किनकि सर्वोच्च अदालतको फेरि सम्मानित अदालतको आदेशै भावनाले कर्मचारी पनि स्वाभाविक रूपमा अलिकति धेरै रिस्क लिने अवस्थामा हुँदैन। त्यसले गर्दाखेरि वन मन्त्रालयले यसलाई फुकाउनलाई भरपुर प्रयास गरिरहेछ। यही प्रयासको दौरान 2-4 महिना लागेको हो, तर हामी लगानी भइसकेकोलाई फुकाउनलाई हर प्रयास गरिराखेको छौँ।
लगानी भएका आयोजना निर्माणको लागि अनुमति दिनको लागि मन्त्रालयले छिट्टै मन्त्री परिषदमा प्रस्ताव लैजान लागेको मन्त्रालयको भनाइ छ। हिजोको कानून अनुसार राज्यका निकायबाट अनुमति लिएर अगाडि गएका आयोजनाहरूलाई रोकेर व्यवसायी र राज्यलाई नोक्सानी गर्नु हुँदैन भन्ने कुरामा मन्त्रालय सचेत रहेको सचिव मिश्रले स्पष्ट पारे। संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्जभित्रका संवेदनशील क्षेत्र निर्धारण गर्नको लागि संसदले नै संसदीय समिति निर्माण गरिदिन पनि उनले आग्रह गरेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
साताव्यापी उखु किसानको आन्दोलनले कुनै निचोड नपाइरहेका बेला फेरि दुग्ध किसान आन्दोलित भएका छन्। आफूले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने मागसहित अखिल नेपाल किसान महासंघले दुग्ध विकास संस्थानको कार्यालयमा आइतबार घेराउ गरेका हुन्। दुधको मूल्य माग गर्दै आन्दोलनमा आएका किसानले पैसाको त कुरै छोडौँ, संस्थानका आधिकारिक व्यक्तिसम्म भेट्न पाएनन्। बरु उल्टै प्रहरीको धकेला धकेल र घम्सा घम्सी बेहोर्न बाध्य भए। एक रिपोर्ट।
दुध उत्पादन किसानले डिडिसी अगाडि आफ्नो बाँकी रहेको रकमको माग गर्दै आन्दोलन गरेका छन्। उनीहरूले आन्दोलन गर्दै गर्दा प्रहरी बीच झडप पनि भएको थियो। तर वास्तविक किसानका समस्या अहिलेसम्म न दुग्ध विकास संस्थानले बुझेको छ, न त सरकारले यसमा पहल नै गरेको छ। उनीहरूले विगतमा पटक पटक आफ्नो बाँकी रहेको रकमको फिर्ता पाऊँ भनी आन्दोलन गरे, धरना दिए, दुध सडकमै पोखे, तर पनि उनीहरूले आफ्नो बाँकी रहेको रकम पाउन सकिरहेका छैन। दुध किसानहरू हरेक समय समस्यामै समस्या परिरहेका छन्, तर उनीहरूको समस्या अहिलेसम्म समाधान हुन सकेको छैन र सरकारले पनि दुध किसानका समस्या र उनीहरूले पाउनुपर्ने रकम फिर्ताको अहिलेसम्म पहल गर्न सकेको छैन, जसका कारण दुध किसानहरू झन्झन समस्यामा परिरहेका छन्।
किसान महासङ्घले ज्ञापन 6 पटक बुझाइसक्यो यहाँ आएर किसानको दुधको पैसा देऊ भनेर दिँदैन। अनि यहाँ कर्मचारीहरू चाहिँ नि कर्मचारी तन्त्र भएको छ, कर्मचारी धेरै, कर्मचारी दिनको 1 लिटर दुध, हप्ताको 1 लिटर घिउ खाने, त्यो किसान गाउँको किसान दुध गाई पाल्ने किसान मरे मरे, त्यही भएर यो आन्दोलन गरेको। आज हामी 1 घन्टा मात्र गर्छौँ यहाँ धरना, शान्तिपूर्व 1 घन्टा गर्छौँ भन्दा हामीलाई जबरजस्ती गर्न आयो।
विशेष गरी भुक्तानीमा समस्या हो। अहिले आर्थिक मन्दीका कारण गाउँ गाउँमा किसानहरू आज पनि त्यो आफै आफै क्राइसिसमा पीडामा परिरहेका किसानहरूको एकमात्र आम्दानीको स्रोत, अहिलेका लागि ग्रामीण क्षेत्रका लागि एकमात्र आम्दानीको स्रोत दुध उत्पादनको, त्यो उत्पादनको समयमा भुक्तानी नदिँदाखेरि महिनौदेखिबाट 6 महिनादेखि 3 महिनादेखि 5 महिनादेखि किसानहरूको भुक्तानी भइरहेको छैन।
आफूले लगानी गरेर उत्पादन भएको दुधको मूल्य नपाएपछि दुग्ध किसानहरू अहिले सडक आन्दोलनमा उत्रेका छन्। दुग्ध विकास संस्थानबाट पाउनुपर्ने बक्यौता रकम नपाएपछि किसानहरूले आइतबार संस्थानको लैनचौर स्थित कार्यालय पुगेर धरना दिए। आफ्नो समस्याबारे जानकारी गराउँदै जवाफ माग गरेका किसानहरूले संस्थानको कार्यालयमा समेत प्रवेश पाएनन्।
एकातिर आफूले बेचेको दुधको मूल्य नपाउने, अर्कोतर्फ यसको यथोचित जवाफ समेत नपाएका किसानहरूले उल्टै प्रहरीको दमन खेप्नु परेकोमा चित्त दुखाएका छन्।
समयमा ज्ञापन पत्र बुझाउँदा पनि हामीलाई डिडिसीले चाहिँ नि सम्बोधन गरेन। त्यसले नगरिसकेपछि हामीले चाहिँ आज आएर यहाँ राख्छु भन्दा हामीलाई आज त प्रहरी प्रशासनले चाहिँ धरपकड गर्यो। धरपकड गर्नु कारण के हामीलाई यो वालमा गएर बस्ने भनेर दिएको छ अरे। यो हामीले चाहिँ ज्ञापन पत्र बुझाएर नदिएको चाहिँ हामी वालमा गएर बस्न आएको होइनौँ। हामी आज गेट बन्द गरेर हामी गेट अगाडि 1 घन्टा बस्छु भन्दा धरपकड गरेर यहाँ खटाएका प्रहरी प्रशासनले चाहिँ हामीलाई धेरै किसिमको यहाँ लथालुङ्ग गरेर बल प्रयोग गर्नुभयो। हामीलाई अरू केही पनि चाहिन्न। हाम्रो किसानले जति यहाँ उहाँहरूलाई डिडिसीलाई दुध दिएको छ त्यो दुधको मात्रै पैसा हामीलाई फिर्ता दिनुहोस् न।
आज पनि किसानको पक्षमा सरकार संवेदनशील छैन। हामी सरकार पक्षमा भएर पनि यो दुग्ध संस्थानमा आन्दोलन गर्न बाध्य भएका छौँ। हामी सरकारको विरुद्धमा होइनौँ, हामी सरकारलाई सपोर्ट पुग्ने हिसाबले किसानका पक्षमा सरकारले बोलिदिनुपर्छ र कर्मचारी तन्त्र जो छ नि नेपालमा, त्यसमा सरकारले हस्तक्षेप गर्नुपर्छ र किसानका पक्षमा राज्य एकदम संवेदनशील हुनुपर्छ।
आफूहरूले पाउनुपर्ने रकम कहिले पाउने कुनै टुङ्गो छैन। स्वदेशमै व्यवसाय गरी केही आय आर्जन गर्न खोज्ने किसानहरूलाई संस्थानको यो रवैयाले थप मर्कामा पारेको छ। थोरै लगानी गरेर जीविकोपार्जन गरिरहेका यस्ता साना व्यवसायी तथा किसानहरू भुक्तानी नपाएकै कारण केहीले पेसा परिवर्तन गर्न बाध्य भए भने केही विदेश पलायन भएका छन्। नागरिकको अभिभावक बन्नुपर्ने सरकार पनि किसानको पीडामा मूकदर्शक बनेको छ। समस्या समाधानका लागि कुनै पहल अघि बढाउन सकेको छैन। पटक पटक ध्यानाकर्षण गराउँदा पनि दुग्ध संस्थानले किसानको बक्यौता भुक्तानी नगर्नुमा सरकारकै नियत सफा देखिँदैन। यसरी आफूले मेहनत गरेर उत्पादन गरेको दुध बिक्री गरे बापतको अरबौं रकम भुक्तानी नहुनु र किसानहरू पेसा छोडेर आन्दोलनमा आउनु सभ्य समाजका लागि लाजमर्दो विषय हो। अरूलाई स्वस्थ बनाउने दुध उत्पादक किसान पैसाकै लागि कहिलेसम्म तडपिने, जवाफ कसैसँग छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छुई अर्थात् छाउपडी प्रथा महिला सुत्केरी भएको तथा महिनावारी भएको अवस्थामा छुन नहुने र परिवारका सदस्य बस्ने घरबाट टाढै बस्नुपर्ने परम्परा हो। यस्तो परम्परालाई सुदूरपश्चिमका बाहुन, छेत्री, मगर तथा ठकुरी परिवारका महिलाले कठोर रूपमा पालना गर्ने गरेका छन्। घरभन्दा केही पर बनाइएको छाउगोठ भनिने साँघुरो झुपडीमा बस्नुपर्ने छाउ प्रथाले हरेक वर्ष त्यहाँका महिलाले अकालमा ज्यान गुमाइरहेका छन्। यसतर्फ विभिन्न समयमा सचेतना अभियान सञ्चालन गरिए पनि छाउ प्रथा कायमै रहनुले अभियान प्रभावहीन भइरहेको प्रष्ट देखिन्छ। एक रिपोर्ट।
केही दिन अगाडि मात्रै अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका 8 सेलापानीमा छाउ प्रथाकै कारण दुई महिलाले ज्यान गुमाए। चुरखोली टोलकी 35 वर्षीय निम खनाल र मंगलसेन नगरपालिका 6 का गोरे भण्डारीकी 7 वर्षकी छोरी कविता भण्डारीको छाउपडी बार्ने क्रममा छाउगोठमाथिबाट खसेको चट्टानले थिचेर दुईजनाको मृत्यु भयो भने सँगै सुतेकी अर्की महिला गम्भीर घाइते हुन पुगिन्। छाउपडी बार्ने क्रममा ज्यान गुमाउने महिलाहरूको संख्या हरेक वर्ष बढ्दो क्रममा छ। छाउपडी प्रथा कुरीति हो भनेर सम्मानित सर्वोच्च अदालतले नेपाल सरकारका नाममा 2062 साल वैशाख 19 गते घोषणा गरी यो प्रथा अन्त्य गर्न आवश्यक निर्देशिका बनाई लागू गर्न आदेश जारी गरिसकेको छ। तर अझै पनि सुदूरपश्चिममा छाउपडी बार्ने प्रथाको अन्त्य हुन सकेको छैन। छाउपडी प्रथाकै कारण महिला हिंसाको पराकाष्ठ नागिसकेको महिला अधिकार कर्मी बताउँछन्।
तिर ढल्क्यो। अनि यो कुराहरू चाहिँ हामीले विभिन्न एङ्गलबाट विश्लेषण गर्न जरुरी छ। यो सामाजिक अपराधको रूपमा चाहिँ यो स्थापित हुँदैछ है, सामाजिक अपराधको रूपमा चाहिँ स्थापित हुँदैछ भने यसलाई हामीले कसरी बुझाउने त? त्यस्ता खालका पोस्टरहरू हैन हामीले चाहिँ गर्ने। अब धेरै ठाउँमा चाहिँ यो मन्दिरहरू जानु हुँदैन, पूजा गर्नु हुँदैन, भान्सामा जानु हुँदैन, यी कुराहरू एउटा सरसफाइको कुराले पनि शरीरमा भएको त्यो फोहोर रगतहरू जुन एउटा डिम्ब फुटिसकेपछि फोहोर भएर त्यो चाहिँ बाहिर निस्किन्छ एउटा प्रक्रियाले, त्यति बेला चाहिँ मान्छेलाई चाहिँ महिलाहरूलाई अनइजी हुन्छ, आराम चाहिन्छ, पोसिलो खानेकुरा चाहिन्छ होइन। तर त्यति बेलै चाहिँ अलग खालको टर्चर के होइन, टर्चर के।
छाउपडीलाई धार्मिक पक्षसँग जोडेर हेर्ने भएकाले यो प्रथा अन्त्य गर्न थप समय लाग्ने देखिन्छ। छाउपडी प्रथालाई अन्त्य गर्ने भन्दै समय समयमा राष्ट्रिय मुद्दा बन्ने गरेको छ। राजनीतिक दलहरूले यस्तो कुप्रथाको अन्त्यका लागि विभिन्न कार्ययोजना नै तयार गरेर स्थानीय तहसम्मै पनि पुगिसकेका छन्। तर पनि यस्तो प्रथा अन्त्य नहुनुको मुख्य कारण छाउपडीलाई स्थानीयले धर्म र संस्कृतिसँग जोड्नु रहेको राजनीतिक जानकारहरू बताउँछन्।
प्रथालाई धार्मिकसँग अलिक बढी जोडिएको देखिन्छ। पुरानो पछिल्लो जेनेरेसनलाई हेर्ने हो भने त्यति समस्या देखिँदैन। अनि अलिक पहाडी क्षेत्रमा हाम्रो धर्मसँग हाम्रोसँग जोडिएको कुराले पुरानो जुन मानसिकता छ उहाँहरूसँग त्यहाँ घरमा राख्दाखेरि मेन्सुरेसन भइसकेपछि ती देउता देवी देउताले चाहिँ हामीलाई श्राप दिन्छन् या हाम्रो नराम्रो हुन्छ भन्ने जुन एउटा किसिमको त्यो गहिरो रूपमा उहाँहरूको मानसपटलमा गाडिएको छ, मेन त्यही समस्या भयो होइन भने।
त्यसो त छाउपडीको अन्त्यका लागि विभिन्न सामाजिक संघ संस्थाहरूले समेत स्थानीय तहसम्मै पुगेर छाउगोठहरू भत्काउने कठोर कार्य गरेका छन्। तर पनि छाउपडी बार्ने क्रममा महिलाहरूको मृत्यु हुने त्रास जस्ताको तस्तै छ। छाउपडी बार्नुपर्छ भन्ने अर्धचेत पुरुषमा भन्दा महिलामा नै बढिरहेको सामाजिक अभियन्ताको बुझाइ छ।
धेरै अभियान चलायौँ, सडक नाटकदेखि लिएर घर घरसम्म चाहिँ हामीले गयौँ होइन। अनि उहाँ दिदीबहिनीहरू पुरुषभन्दा पनि उहाँ दिदीबहिनी आफै नै चाहिँ त्यसमा इन्भल्भ हुन चाहनुहुन्छ क्या। मैले चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ अब आमा बुवा दिदीबहिनी दाईहरूले त लाई त हामीहरूले नै हो नि त सम्झाउने, यस्तो गर्नु हुँदैन, यो अब जुन ठाउँमा हामी बस्छौँ त्यसैलाई नै राम्रो विकसित बनाएर चाहिँ आफू कसरी सुरक्षित हुन सकिन्छ त होइन, त्यसलाई चाहिँ अलिकति राम्रो व्यवस्था गर्नुपर्छ भन्ने मानसिकता चाहिँ हामीले हाम्रो गाउँठाउँको छोरीहरू भयो आमाहरूले चाहिँ अझै बुझ्न आवश्यक छ।
छाउपडी अन्धविश्वासको स्तर र महिलामाथिको प्रताण्ड भएको प्रष्ट हुन्छ। नेपाली समाजले संस्कार, संस्कृति र देखासिखी गर्ने नाममा महिलामाथि जन्मजातै विभिन्न बहानामा सताइ नै रहेको छ। अहिलेको आधुनिक समयमा पनि समाजले तोकेको साँघुरो घेराभित्र अटाउन पर्ने बाध्यता महिलाहरूले भोगिरहेका छन्। यसको ज्वलन्त उदाहरण हो महिनावारी जस्ता सामान्य प्राकृतिक प्रक्रियालाई देवत्वकरण गर्नु र महिलाको ज्यानै लिनु। यस्ता कुरीतिका विरुद्ध आम महिला नै सचेत र जागरुक हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय श्रेष्ठका साथ पुष्पाश्री कार्की।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रूपन्देहीको मर्चवारलाई विकसित गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताउनु भएको छ। अब मर्चवार पछाडि नपर्ने दावी समेत अर्थमन्त्री पौडेलले गर्नुभयो। नेकपा एमाले रूपन्देहीमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। एमालेका उपाध्यक्ष समेत रहनुभएका अर्थमन्त्री पौडेलले विकास गर्न बलियो पार्टी र बलियो नेता चाहिने बताउनुभयो। बलियो पार्टी र सक्षम नेताले नेतृत्व नगरेसम्म देशको विकास हुन नसक्ने उहाँको भनाइ छ। मर्चवारलाई विकसित गर्ने संकल्पका साथ एमाले आएको पौडेलको भनाइ छ।
प्रवेश गर्न नमिल्ने भएको हुनाले उहाँहरूले प्रवेश गर्नुभएको छैन होला, तर भावनात्मक रूपमा उहाँहरू एमालेमा प्रवेश गर्नुभएको छ। बहाल होला वडाध्यक्षज्यूहरू र आजको यो समारोहको माध्यमबाट टीका लगाएर, माला लगाएर, खाना ओढेर, मन्तव्य व्यक्त गरेर, संकल्प व्यक्त गरेर पार्टीमा प्रवेश गर्नुभएका साथीहरू।
कार्यक्रमलाई सम्बोधन गर्दै एमालेका केन्द्रीय पोलिट ब्युरो सदस्य लीला गिरीले मर्चवार क्षेत्रको पूर्वाधार विकास तथा कृषिको आधुनिकीकरणमा पार्टीले उल्लेखनीय काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो।
मर्चवारलाई छुने गरी यहाँसम्म ल्याएका छौँ। आजसम्म कसैले गरेका थिए? बिल्कुल थिएनन्। हामीले गर्दैछौँ र हामीले यो सबै आगामी दिनमा तीव्र गतिमा मुलुकको अन्य भागमा जस्तै मर्चवारलाई पनि प्रश्रय दिएर त्यसको प्राथमिकता दिएर हामी विकास निर्माणको काममा जाने हामीले सोच बनाएका छौँ।
यस्तै समरीमाई गाउँपालिकाका पूर्व अध्यक्ष जितेन्द्रनाथ शुक्ला र मर्चवारी गाउँपालिकाका पूर्व अध्यक्ष केशव नन्दन बानियाले उप प्रधानमन्त्री पौडेल समक्ष मर्चवार क्षेत्रमा 4 लेनको रिङ रोड निर्माण गर्न आग्रह गर्नुभयो। शुक्लाले मल, खाद, कृषि सामग्री र सिँचाइ सुविधा सहज रूपमा उपलब्ध गराउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
और मर्चवारी गाउँपालिका के तरफ से आप लोग के विशेष विशेष नमस्कार बा। और आप लोग अभी जो आज कार्यक्रम भइल, ये कार्यक्रम के आप लोग के मालूम हो गई है कि अब मर्चवार में विकास होई।
आज देखा ने महादेव एक लड़का परसों गिरल और सिर्फ स्थान यहाँ स्थानीय जगह पे हमन के अस्पताल न भइले के नाते 9 घंटा तक दवाई न भो बोले के नाते बेचारे के मृत्यु हो गए। कितने बड़े कष्ट के बात किया कि यहाँ के नेता चार चार बार पांच पांच बार मंत्री भइले, सांसद भइले लोग, लेकिन आज तक एक अस्पताल के पहल के बोले शर्म चाहिए इसने नेता के कुर्सी बोले के बाद खाली जाके काठमांडू, दिल्ली कहाँ कहाँ बैठ के अपन राज करता है, लेकिन यहाँ के जनता का पीड़ा देने वाला क्यों नहीं?
कार्यक्रममा नेताहरूले एमाले मात्र देश विकासको प्रमुख आधार हुन सक्ने निष्कर्ष प्रस्तुत गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सरकारले घर जग्गा कारोबार गर्नको लागि इजाजत पत्र लिनुपर्ने प्रावधान लागू गरेको छ। यो सँगै चालु आर्थिक वर्षको पहिलो एक महिनामा पनि घर जग्गाको कारोबारमा कमी आएको छ, जसको कारण आर्थिक गतिविधि चलायमान बनाउन घर जग्गा कारोबारलाई खुकुलो बनाउनुको विकल्प देखिँदैन। एक रिपोर्ट।
केही समय यता घर जग्गाको कारोबार निरन्तर ओह्रालो लाग्दै आएको छ। चालु आर्थिक वर्षको पहिलो एक महिनामा पनि घर जग्गाको कारोबारमा कमी आएको देखियो। सरकारले घर जग्गा कारोबारका लागि इजाजत पत्र दिने प्रक्रिया खुला गरे पनि अपेक्षित रूपमा घर जग्गाको कारोबार बढेको छैन। भूमि सम्बन्धी नियमावलीको 8औं संशोधन गर्दै व्यावसायिक घर जग्गा कारोबारका लागि इजाजत दिने व्यवस्था सरकारले गरेको छ। जस अन्तर्गत घर जग्गा कारोबार गर्नेलाई अनिवार्य लाइसेन्स लिनुपर्ने व्यवस्था छ भने 5 वर्षसम्मको अवधि रहने लाइसेन्स लिन अधिकतम 10 लाख रुपैयाँसम्म दस्तुर तिर्नुपर्ने व्यवस्था गरिएको छ। इजाजत पत्र प्राप्त गर्न एक पटकमा 5 करोड भन्दा कम कारोबार गर्ने संस्थाको हकमा 5 लाख रुपैयाँ र सोभन्दा धेरै कारोबार गर्नेको हकमा 10 लाख रुपैयाँ तोकिएको छ। साथै इजाजत पत्र नलिई घर जग्गाको कारोबार गरेमा बिगो खुलेकोमा बिगो बमोजिम र बिगो नखुलेकामा 25 लाखसम्म जरिवाना वा 5 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था ऐनमा छ। लाइसेन्स नवीकरण शुल्क 8 लाख रुपैयाँसम्म तोकिएको छ। लाइसेन्स अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै नवीकरणका लागि निवेदन दिनुपर्ने देखिन्छ। दिनुपर्ने व्यवस्था ऐनले गरेको छ। जुन दस्तुर व्यवसाय गर्नेका लागि एकदमै ठूलो रकम भएको गुनासो पनि व्यवसायीहरूले गर्ने गरेका छन्। सम्पत्ति शुद्धिकरण रोकथाम र व्यावसायिक वातावरण सहज बनाउनका लागि भन्दै सरकारले यस्तो व्यवस्था गरेको हो। पूर्व अर्थसचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पनि घर जग्गा कारोबारलाई व्यवस्थित गर्न लाइसेन्स प्रणाली लागू गर्नुपर्ने सुझाव दिएको थियो। त्यसैका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार गरेको आर्थिक सुधार कार्यान्वयन कार्य योजनामा 6 महिनाभित्र घर जग्गा व्यवसायको लाइसेन्स लिएर मात्रै कारोबार गर्न दिने नीति लिइएको थियो। यसैबीच चालु आर्थिक वर्षको पहिलो एक महिनामा घर जग्गा कारोबारमा 55 करोड रुपैयाँले कमी आएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार साउन महिनामा देशभरका 135 मालपोत कार्यालयबाट 1,04,218 वटा घर जग्गा कारोबार भएको छ भने उक्त कारोबारबाट सरकारले कुल 3 अर्ब 28 करोड 91 लाख 38,242 रुपैयाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षमा भने सोही अवधिमा 1,27,206 वटा घर जग्गा कारोबार भएकोमा सरकारले 3 अर्ब 83 करोड 50 लाख 82,885 रुपैयाँ राजस्व संकलन गरेको थियो। आर्थिक गतिविधि चलायमान बनाउन घर जग्गा कारोबारलाई खुकुलो बनाउनु पर्ने देखिन्छ, जसले गर्दा बजारमा लगानी बढ्ने र सरकारको राजस्व सङ्कलनमा पनि वृद्धि हुन सक्छ। देशमा लगानीको वातावरण सिर्जना गर्न र नीतिगत, कानुनी र प्रक्रियागत सुधार गर्दै घर जग्गा व्यवसायलाई चलायमान बनाउनुको विकल्प देखिँदैन। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले दुई देशको सम्बन्ध सुधार गर्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सङ्घाई कोअपरेसन अर्गनाइजेसन एसिओको शिखर सम्मेलनमा भाग लिन चीन पुग्नुभएका मोदीसँगको आइतबारको भेटमा चिनिया राष्ट्रपति सीले सबैभन्दा धेरै जनसङ्ख्या भएका दुई देशहरूबीच सम्बन्ध सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको चिनिया समाचार संस्थाहरूले जनाएका छन्। सीले चीन र भारतको सम्बन्धलाई फेरि पनि ड्रागन हात्ती नृत्य भन्नुभएको छ। सांस्कृतिक रूपमा चीनलाई ड्रागन र भारतलाई हात्तीका रूपमा चित्रण गरिन्छ। मोदीले 7 वर्षपछि चीनको भ्रमण गर्नुभएको हो। सीसँगको भेटका क्रममा मोदीले चीनमा सिधा हवाई उडान सुरु गर्ने घोषणा समेत गर्नुभएको छ। कोभिड महामारीका कारण सन् 2020 को सुरुदेखि नै दुई देशबीचका उडान बन्द भएका थिए। सन् 2020 को जुनमा सीमा क्षेत्रको गलवान उपत्यकामा सैन्य झडप भएपछि भारत र चीनको सम्बन्ध चिसिएको थियो। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतप्रति कडा नीति लिएपछि चीन भारत सम्बन्ध थप सुधारको बाटोमा छ। भारतले चिनिया नागरिकलाई पर्यटक भिसामा लगाएको प्रतिबन्ध यसअघि नै हटाइसकेको छ भने चीनले पनि भारतीय तीर्थयात्रीका लागि मानसरोवर यात्रा खुला गरिसकेको छ।
अब पालो खेल समाचारको। नेपालको खेल इतिहासमा उसुले छुट्टै पहिचान बनाएको छ। अन्तर्राष्ट्रिय खेल मैदानमा थुप्रै पदक जितेर राष्ट्रको गौरव बढाइरहेको उसुले सागमा भाग लिएदेखि नै निरन्तर स्वर्ण सहित पदक जित्दै आइरहेको छ। त्यसैले उसुका प्रशिक्षक र खेलाडीहरूको अबको लक्ष्य भने 20औं एसियाली खेलकुदमा पदक ल्याउनु नै हो। सोही उद्देश्यको लागि खेलाडी र प्रशिक्षकहरू कडा मेहनतमा तल्लीन भए पनि राज्यबाट उसुको लागि आवश्यक पर्ने हल लगायत विविध पक्षमा ध्यान नपुग्दा लक्ष्य प्राप्तिमा बाधक बन्ने खतरा बढेको छ। एक रिपोर्ट।
पछिल्लो समयका विजय सिन्जाली, निमा घरती मगर, दीपक हमाल लगायत उसुका चर्चित खेलाडी हुन्। राष्ट्रको शिर उच्च पार्न खेलाडीहरू अहिले पनि कडा मेहनत गरिरहेका छन्। भोक प्यास नभनी अभावका बीच अनुशासित र कर्मनिष्ठ भई कडा परिश्रमका साथ अभ्यासमा व्यस्त छन्। नेपालको खेल क्षेत्रमा गरिबिलो इतिहास बोकेको उसुले दक्षिण एसियाली खेलकुद सागमा स्वर्णविहीन बन्न परेको छैन। श्रीलङ्काको कोलम्बोमा सन् 2006मा भएको 10औं सागबाट समावेश उसुले पहिलो सहभागितामै स्वर्ण जित्यो। नेपालले पहिलो सहभागितामै उसुबाट 3वटा स्वर्ण जितेको थियो। बङ्गलादेशको ढाकामा भएको 11औं सागमा पनि नेपालले उसुबाट 2 स्वर्ण जित्यो भने सन् 2016मा भारतमा भएको 12औं सागमा नेपालले कुल 3 स्वर्ण जित्दा 1 स्वर्ण उसुबाट हात पारेको थियो। उसुबाट निमा घरती मगरले स्वर्ण जितेकी थिइन्। त्यस्तै नेपालमा सम्पन्न भएको 13औं सागमा उसुले 5 स्वर्ण सहित पदक जित्न सफल भयो। 12औं सागमा समेत स्वर्ण विजेता निमा घरती मगर, जुनी राई, दीपक हमाल लगायतले स्वर्ण जितेका हुन्। त्यसैगरी 13औं सागमा स्वर्णधारी विजय सिन्जालीले उसुको तेस्रो थाउलो विश्वकपमा नेपालका लागि काँस्य पदक जितेर नयाँ इतिहास कायम गरेका छन्। नेपालका लागि यो नै थाउलो विश्वकपमा ऐतिहासिक पहिलो पदक हो। साग लगायत अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा थुप्रै पदक भित्र्याइसकेको उसुको अबको लक्ष्य भनेको 20औं एसियाली खेलकुदमा स्वर्ण सहित पदक जित्नु हो। राज्यले पनि 20औं एसियाडका लागि उसुलाई उच्च प्राथमिकतामा राखेको छ। अर्को वर्ष अर्थात् 2026मा जापानमा हुने 20औं एसियाडका लागि राखेपको क्लोज क्याम्पभित्र परेका 15 खेलाडीहरूले निरन्तर पसिना बगाइरहेका छन् भने प्रशिक्षक पनि प्रशिक्षणमा व्यस्त छन्। तर 13औं सागमा स्रोत साधनको अभावका बीच 5 स्वर्ण सहित पदक जितेको उसुले अहिलेसम्म पनि सुविधा सम्पन्न हल पाउन सकेको छैन। काठमाडौँको त्रिपुरेश्वर स्थित सेमी कभर्ड हलमा विगत लामो समयदेखि पालो कुर्दै अभ्यास गरिरहेका छन्। अन्य खेलहरूसँग सम्झौता गर्दै 20औं एसियाडको तयारी गरिरहेका खेलाडीहरूले हल बाहेक अन्य अभाव पनि झेल्नु परिरहेको छ। खेलाडीहरूले प्रशिक्षण गरिरहे पनि राज्यले न त आधुनिक म्याट लगायत सामग्रीको व्यवस्था गर्न सकेको छ, न त खेलाडीहरूको तयारीमा आवश्यक पर्ने विविध पक्षमा ध्यान दिन सकेको छ। यस्तो परिस्थितिमा राज्यले खेलाडीबाट कसरी पदकको अपेक्षा गर्न सक्छ?
त्यस्तो लगानी भन्ने त केही पनि छैन नेपालको खेलकुदमा हैन। अब हेर्नुपर्ने हामीले अब यो नेपालको सिनारियो, यो जुन इन्भाइरोमेन्ट अहिले देखिरहेका छौँ, त्यस्तो फ्युचर प्लानलाई लिएर चाहिँ अहिलेसम्म केही पनि हुन सकेको छैन।
इन्टरनेसनल गेमहरूमा चाहिँ उसले पार्टिसिपेट हुन पाओस्। यसले गर्दाखेरि चाहिँ भावी आउने जुन गेमहरू छन् त्यसमा चाहिँ नेपालको प्रदर्शन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। जुन सेवा सुविधा भन्नुभयो साउथ एसियन गेम्सपछि, त्यस्तो चाहिँ खासै केही पनि भएन भन्छु म चाहिँ।
के पनि पाउनु भएको छैन?
एउटा सरकारले दिने एउटा सर्टेन प्राइज मनी त्यो चाहिँ भयो, लगानी पक्कै पनि छैन जस्तो लाग्छ। किनभनेपछि अस्ति भर्खर हाम्रो मिसन 26 को जुन सुरु भएको थियो त्यो चाहिँ कन्टिन्यू 26सम्म भएको भए चाहिँ अवश्य पनि एउटा राम्रो हुन्थ्यो। एउटा राम्रो सुरुवात सँगसँगै सरकार परिवर्तन यताउताका कुराहरूदेखि लिएर सबै कुराले गर्दाखेरि खेलकुद चाहिँ एकदमै बिचमा च्यापिएको जस्तो महसुस भएको छ। त्यो जुन ट्रेनिङकै वातावरण चाहिँ मिल्न सकिरहेको अहिलेसम्म छैन। सकेपछि साउथ एसियन गेम जितिसकेपछि एउटा सर्टेन टाइममा एउटा सम्मान, एउटा नगदसहित प्रोत्साहन गर्ने एउटा छ, त्यो खेलाडीलाई चाहिँ हेर्ने दृष्टिकोणै छैन क्या। अब ऊ खेलाडीलाई चाहिँ हेरिराख्नुपर्छ, सर्टेन एउटा पुरस्कार मात्र दिएर खेलाडीलाई त हुँदैन नि त। ऊ त खेल जीवनभरिमै खेल खेल्ने बेलासम्म नै उसलाई निरन्तर ब्याक सपोर्ट त हुनु पऱ्यो नि त, त्यो सपोर्ट चाहिँ छैन अहिलेसम्म,
तिनवटा सरकारबाट तपाईँले सहयोग पाउनु भएको छैन,
छैन, त्यस्तो सपोर्टहरू छैन।
के भन्न चाहनुहुन्छ सरकारलाई?
त्यही हो, अब एउटा खेलाडीहरूलाई चाहिँ खेलेरै खान सक्ने एउटा वातावरण सिर्जना होस् भन्न चाहन्छु।
अब आउने मिसनको लागि, एसियन गेमको लागि भनेर विशेष खालको चाहिँ राज्यले जुन गर्नुपर्ने भूमिका त्यो चाहिँ अलिकति गरेको जस्तो लागेन। अब हाम्रो तर्फबाट गर्ने प्रशिक्षण गराउनेले हामीले प्रशिक्षकहरूले गराइरहेका छौँ, खेलाडीहरूले खेलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ केन्द्रको भेन्यू हो प्रश्न, जहाँ चाहिँ हाम्रो इन्टरनेसनलमा खेल्ने खेलाडीहरू खेल्ने तालिम गर्ने ठाउँ हुन्थ्यो त। देख्नु भएको छ यहाँ पछाडिपट्टि बास्केटबलको बोर्ड देखिरहनु भएको छ। बेला बेलामा आएर बास्केटबलले पनि ल हाम्रो ट्रेनिङ गर्नुपर्छ, हाम्रो खेललाई के अरे खेल टुर्नामेन्ट गर्नुपर्छ भनेर सबै हाम्रो सामानहरू बाहिर निकाल्नुपर्ने अवस्था। इन्डियाकै कुरा गर्ने हो भने एउटा खेलाडीको लागि करोडौँ चाहिँ खर्च गरेको छ। उनीहरूले वैदेशिक ट्रेनिङदेखि लिएर होइन स्पेसलिस्ट ट्रेनरहरूदेखि लिएर हरेक कुराबाट उनीहरूले सहयोग गरिरहेको हुन्छ। कसरी हुन्छ उनीहरूलाई फेसिलिटेट गरेर पारिवारिक सामाजिक हरेक सहयोग गरेर चाहिँ उनीहरूले प्रमोट गरेर हुन्छ भने हाम्रोमा चाहिँ त्यो छैन।
अब दुईवटा, एउटा 1900 एसियन वर्ल्ड क्वालिफायर थियो होइन, त्यसमा पार्टिसिपेट भयो। त्यसमा हेर्दाखेरि पनि जुन हाम्रो म्याटहरू हुन्छ नि, म्याट जुन प्लेटफर्मको जुन क्वालिटी छैन भनौँ। उता कम्पिटिसन गर्दाखेरि यहाँ ग्रिप हुन्छ क्या, यसमा यो प्लेटफर्ममा ग्रिप हुन्छ। उताको प्लेटफर्म हल्का त्यो चिप्लिने टाइपको हुन्छ, त्यो गर्दा गर्दै अब त्यो लडिन्छ क्या कहिलेकाहीँ चिप्लेर, नदिनु पऱ्यो नि स्कोर पनि दिन परिरहेछ, त्यस्तो अवस्था छ। मै पनि ल्याउँछु जस्तो लाग्छ कि, तर सबभन्दा सुरुमा त लगानी गर्नु पऱ्यो। खेलाडीको जुन हुन्छ नि रेस्ट गर्ने सबै एउटा यस्तो महँगी छ, 500को डाइट खाइरहेको छ, 500मा के आउँछ? जुस त 200 रुपियाँको जुस खायो अनि मासु खायो 200 रुपियाँ, अरू के, अरू त छैन नि, न्युट्रिसनै पुगिरहेको छैन, ट्रेनिङ मात्र गरेर हुँदैन। लगानी चाहिँ 3-4 लाख रुपियाँ लगानी गरेर एसियनको मेडल खोजेर हुँदैन कि।
उसु खेलले एकपछि अर्को सफलता दिइरहेको भए पनि उसु सङ्घभित्रको विवादले रात दिन नभनी पसिना बगाउने प्रशिक्षक र खेलाडीहरूलाई निराश पारेको छ। एकातिर उच्च प्रदर्शन गर्दा समेत राज्यको ध्यान पुग्न नसक्नु र अर्कातिर आन्तरिक सङ्घभित्रको कलहले उसुलाई ओझेलमा पारेको छ।
जुन उसु सङ्घको भित्र वाद विवाद भइरहेको छ, राष्ट्रिय उसु सङ्घ हामीलाई अहिले कतिसम्म अप्ठ्यारो छ भने एउटा हामी प्रशिक्षकले, म एउटा चिफ कोचको मुख्य प्रशिक्षकको नाताले बोल्नु पर्दाखेरि एउटा टेक्निकल फाँटमा चाहिँ हामीले आफूले भनेको अनुसारको चाहिँ काम गर्नु सकेका छैन। किनभने यहाँ खेलाडी ट्रेनिङ गराउँछौँ, अन्तर्राष्ट्रियको लागि चाहिँ खेलाडी कसरी सेलेक्सन गर्ने भन्दाखेरि फेरि अर्कोले नामहरू इन्ट्री गरिदिन्छन्, अर्को अन्तर्राष्ट्रिय जुन उसु सङ्घ भनाउने साथीहरूले चाहिँ उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। अनि त्यसले गर्दा हामीले यो खेलाडी छनौट भयो भनेर गर्दाखेरि फेरि उहाँहरूले फेरि अर्कै गरिरहेको हुन्छ। त्यसले गर्दा त्यो नमिलेपछि चाहिँ अनि ट्रेनिङ गर्नलाई पनि कोचहरूलाई पनि अलि मन कस्तो कस्तो हो। अनि त्यसपछि खेलाडीले पनि अब यताको सङ्घलाई पुकारे उताको सङ्घ रिसाउने, उताको सङ्घलाई पुकारे यताको सङ्घ रिसाउने।
उसुले अन्तर्राष्ट्रिय खेल मैदानमा पटक पटक स्वर्ण सहित थुप्रै पदक जितेर राष्ट्रको गौरव बढाउँदै आइरहेको छ। तर खेलाडी र प्रशिक्षकहरूले प्रमाणित गरेर पनि राज्यले उसुमा लगानी गर्न नसक्नु दुखद पक्ष हो। त्यसकारण उसु खेलको सम्भावनालाई मध्यनजर गरेर ढिलै भए पनि राज्यले आवश्यक लगानी गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच भेटवार्ता। नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको मोदीको भनाई। सोमबार ओलीको रुसी राष्ट्रपति पुटिनसँग पनि भेट हुँदै।
अनियमित ऋण प्रवाह र पारदर्शिताको अभावले बैंकिङ प्रणाली सङ्कटमा। केन्द्रीय बैंकको सुधारका प्रयासहरू असफल। वित्तीय साक्षरता अभियान सञ्चालन गर्न आवश्यक।
जलविद्युत आयोजना सञ्चालनको जिम्मा राज्यले लिनुपर्नेमा सांसदहरूको जोड। अन्तर सरकारी निकायको समन्वयमै प्रश्न। निकुञ्जमा पनि जलविद्युत आयोजना निर्माण गर्न दिनुपर्ने माग।
उखु किसानको आन्दोलनकै बीच दुग्ध किसान पनि सडकमा। बिक्री गरेको दुधको बक्यौता रकम तत्काल पाउनुपर्ने माग। अभिभावक बन्नुपर्ने सरकार मूकदर्शक।
सुदूरपश्चिमी क्षेत्रमा महिला मृत्युको कारण बन्दै छाउपडी। कुप्रथा अन्त्यको मुद्दा प्रभावविहीन, महिलाहरू नै जागरुक र सचेत हुनुपर्ने।
भारत चीन सम्बन्ध सुधार्ने भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीको प्रतिबद्धता। चीनमा फेरि सिधा हवाई उडान सुरु गर्ने भारतको घोषणा।
र खेल इतिहासमा छुट्टै पहिचान बनाएको उसुको 20औं एसियाली खेलकुदमा पनि पदक ल्याउने लक्ष्य। राज्यको भने उपेक्षामा, लक्ष्य प्राप्तिमा बाधक बन्ने खतरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।